यसरी कोलुम अथवा पिल्लरमा हनीकम्बिङको समस्या आयो भने चाहिँ त्यसलाई सर्फेस ट्रिटमेन्ट गरेर अथवा ग्राउटिङ गरेर, ज्याकेटिङ गरेर अथवा पिएमएम गरेर चाहिँ हामीले विभिन्न तरिकाले समाधान गर्न सकिन्छ। तर यस्तो हनीकम्बिङ नै आउन नदिनलाई चाहिँ के गर्ने त? विशेष गरी अब यो जुन फाउन्डेसन हुन्छ, त्यस्तै प्लिन्थ बिम, यो ढलान गर्दा चाहिँ यसमा हनीकम्बिङको समस्या देखिँदैन। तर जब अब माथि कोलुम पिल्लरको ढलान गर्न थालिन्छ, त्यसपछि चाहिँ विशेष गरी यो हनीकम्बिङको समस्या चाहिँ अत्याधिक देखिएको हुन्छ। यसको कारण भनेको चाहिँ अब धेरै ठाउँमा यो प्लिन्थ बिम त्यस्तै फाउन्डेसनको काम गर्दा चाहिँ त्यहाँ मिक्सरको प्रयोग गरी राम्रोसँग त्यो मसलाहरूको चाहिँ मिक्सिङ गरिएको हुन्छ। तर अब पछि कलममा चाहिँ त्यहाँ मिक्सरको प्रयोग पनि नगरी राम्रोसँग मिक्सिङ पनि नभएको हुनसक्छ, जसले गर्दा मिक्सिङ राम्रो नभएर त्यहाँ सेग्रिगेसन भएर हनीकम्बिङको समस्या देखिन सक्छ। त्यसैले अब तपाईँले मिक्सरकै प्रयोग गर्नुपर्छ भन्ने त छैन, तर तपाईँले चाहिँ अब त्यहाँ म्यानुअल्ली मिक्स गर्दा पनि सुरुमा ड्राई मिक्सिङ गर्ने, त्यसपछि बल्ल वेट मिक्सिङ गरेर राम्रोसँग मिक्सिङ गरेर ढलान गर्नुभयो भने चाहिँ त्यहाँ अब यो हनीकम्बिङको समस्या कम आउँछ। त्यस्तै अर्को कारण भनेको एग्रिगेटको साइज नमिलेर अथवा ठुलो खालको एग्रिगेट जुन यो गिट्टी हुन्छ यसको प्रयोग गर्दा। यसो हुन नदिनलाई चाहिँ विशेष गरी यो कलम अथवा बिममा चाहिँ 25 एमएमको एग्रिगेट स्ट्यान्डर्ड यो प्रयोग गरिन्छ अथवा 20 एमएम डाउनको एग्रिगेटको प्रयोग गरियो भने चाहिँ यो ठुलो साइजको एग्रिगेट प्रयोग नगर्दा हनीकम्बिङको समस्या चाहिँ कम आउँछ। त्यस्तै अब साइडतिर देखिने भनेको जुन त्यो कोलम अथवा पिल्लर हुन्छ त्यसलाई 8-9 फिटसम्म एकैपटक त्यहाँ चाहिँ जुन यो ढलानको मसला हुन्छ त्यो राखेर कम्प्याक्सन गर्ने अथवा भाइब्रेसन गर्ने यस्तो देखिन्छ। यसो गर्दा जुन त्यो भाइब्रेटरको त्यो निडल तलसम्म पुग्नै पाउँदैन, जसले गर्दा चाहिँ तलको अब कम्प्याक्सन राम्रो हुन सक्दैन, जसले गर्दा चाहिँ त्यहाँ पछि हनीकम्बिङको समस्या देखिन्छ। यसको समाधानको लागि चाहिँ 30 देखि 40 centimetre layer by layer compaction गर्दै जाँदा पनि हुन्छ अथवा कतै कतै चाहिँ हाफ पिल्लर, आधा पिल्लरको ढलान गर्ने र फेरि पछि माथि गरेको पनि यस्तो प्र्याक्टिस देखिएको छ। त्यसै गरी अब जुन त्यो फर्मा हुन्छ, फर्मवर्कमा कतै प्वाल पर्ने, त्यहीँबाट त्यो ढलान गर्दाखेरि त्यहाँ पानी र मसला चुइने, यस्तो गर्दा पनि पछि हनीकम्बिङको समस्या देखिन्छ। यसको समाधानको लागि फर्मा ठोक्दा चाहिँ राम्रोसँग त्यहाँबाट मसला नचुइने गरी ठोक्ने र त्यस्तै अब ढलान गर्नुभन्दा पहिला चाहिँ फर्मामा राम्रोसँग तेल लगाएर त्यहाँ ढलान गर्ने भने पनि पछि चाहिँ जुन त्यो फर्मा हुन्छ त्यो निकाल्दा राम्रोसँग सजिलै निस्किन्छ र त्यहाँ राम्रो फिनिसिङ आउँछ। त्यस्तै ढलान गर्दा धेरै हाइट माथिबाट 1.5 मिटरभन्दा पनि माथिबाट कङ्क्रिट खनाइयो भने चाहिँ त्यहाँ सेग्रिगेसन हुने र यो हनीकम्बिङको समस्या हुने देखिन्छ। त्यसैले यो कङ्क्रिट खनाउने हाइट जुन छ यसलाई चाहिँ 1.5 मिटरभन्दा तल नै राखेर तपाईँले खनाउनु भयो भने चाहिँ त्यहाँ हनीकम्बिङको समस्या, त्यस्तै गिट्टी एकतिर हुने मसला अर्कोतिर भएर सेग्रिगेसन हुने समस्या देखिँदैन। र त्यसै गरी अब कतै कतै चाहिँ यो हनीकम्बिङको समस्या आउन नदिन स्मुथ फिनिसिङको लागि एकदमै सानो एग्रिगेटको साइजको प्रयोग गरिन्छ, 20 एमएम भन्दा पनि सानो। त्यस्तै अब जुन यो रेसियो हुन्छ त्यो पनि इक्वल गरिएको हुन्छ, बालुवा त्यस्तै एग्रिगेटको रेसियो एउटै गराइएको हुन्छ, जसले गर्दा अब त्यहाँ फिनिसिङ राम्रो आउला। तर अब जुन यो एग्रिगेटले दिने बल्क स्ट्रेन्थ हुन्छ त्यो चाहिँ कम हुन्छ। त्यसैले तपाईँले आफ्नो प्राथमिकतालाई चाहिँ स्मुथ फिनिसिङ हेर्दा राम्रो चाहिने अथवा चाहिँ तपाईँले त्यहाँ चाहिँ बलियो एउटा पिल्लरको ढलान कुन गर्ने त्यसलाई तपाईँ आफैले विचार गर्नुपर्छ।